दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँडेको शृंखलामा म भर्खरै तमु पेलु सङ्घ युकेको भवन रिडिङमा आइपुगेको छु र आजको मेरो हिँड्दै हिँडेको शृङ्खलाको विशेष पाहुना हुनुहुन्छ तमु पेलु सङ्घ युकेको अध्यक्ष समाजसेवी क्याप्टेन देमबहादुर गुरुङज्यू। उहाँसँग तमु पेलु सङ्घ युकेको बारेमा र अब आउने अर्को हप्ता वार्षिक भेटघाट छ तमु पेलु सङ्घ युकेको, त्यसको बारेमा छोटकरीमा कुरा गर्नेछु। आउनुहोस्, अब हामी उहाँसँग कुराकानी गर्नेछौँ। साहब, हजुरलाई स्वागत छ गोर्खा मिडियामा।
धन्यवाद गोर्खा मिडियाको म्यानेजिङ डाइरेक्टर मिलन लेगे तमुलाई मेरो तर्फबाट पनि।
सन्चै हुनुहुन्छ साहब?
सन्चै छु अहिलेको, विशेष अहिले चाहिँ अलिकति सन्चै छु भनौँ।
हजुर, अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ साहब तपाईँ?
म विशेष गरी तमु पेलु सङ्घको खोला भ्रमणमा गएका थियौँ अप्रिलको चाहिँ 19देखि 24सम्म। तर त्यहाँबाट आएपछि युकेमा आएपछि अलिकति अब स्वास्थ्यको चाहिँ अलिकति सन्चो भएन, तर अहिले अलिकति राम्रो हुँदैछ र त्यसले गर्दा पनि अलिकति समाजहरू पनि मा अलिकति जानलाई पनि अलिकति मुस्किल पऱ्यो। त्यसले गर्दा अहिले चाहिँ विशेष चाहिँ अब तमु पेलु सङ्घको भवनलाई स्टिल अझै मर्मत गर्ने कामहरू हुँदैछ, त्यसमा म व्यस्त छु। र यहाँलाई पनि फेरि मिलनलाई जुन चाहिँ आफ्नो व्यस्तता भए तापनि यहाँ तमु पेलु सङ्घ भवनमा आएर केही भन्ने कुराहरू चाहिँ यसो मलाई चाहिँ समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथ चाहिँ म अब हाम्रो गोर्खा मिडिया एकदम माया गर्नेहरूलाई पनि संसारमा अब जति पनि अहिले हेरिरहनु भएको छ उहाँलाई पनि म तमु पेलु सङ्घ युकेको अध्यक्षको तर्फबाट, क्याप्टन रिटायर्ड देमबहादुरको तर्फबाट चाहिँ म फेफुला नमस्कार भन्न चाहन्छु।
हजुर
धन्यवाद मिलनज्यू।
हजुर, आज तपाईँ गोर्खा मिडियाको हिँड्दै हिँडेको श्रृङ्खलासँग भेट हुँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई अति खुसी लागेको छ तपाईँको व्यस्तता, विशेष गरी तपाईँ एउटा चाहिँ गोर्खा मिडियाको एउटा एकदम व्यस्तता म्यानेजिङ डाइरेक्टर भएर पनि तमु पेलु सङ्घको भवनमा व्यस्तताले गर्दा आउनु भएको म अति खुसी छु। यहाँलाई धेरै धन्यवाद अनि welcome भन्न चाहन्छु।
हजुर साहब, अब हामी छोटकरीमा तमु पेलु सङ्घको बारेमा कुराकानी गर्नेछौँ। तपाईँको यो सातौँ कार्यकाल कहिलेदेखि सुरु भएको र अब तपाईँको कार्यकाल कति छ त्यसको बारेमा छोटकरीमा भन्नुहोस् न सर।
धन्यवाद मिलन भाइलाई। मेरो कार्यकाल खास 3 वर्षको हो, 2024को फेब्रुअरीदेखि। अब म यो 2027को फेब्रुअरीमा मेरो कार्यकाल 3 वर्षको हो, अब 8 महिना बाँकी छ। तैपनि अहिले चाहिँ मेरो जुन चाहिँ सातौँ कार्य समितिको पालोमा धेरै कुराहरू भनौँ निकै राम्रो कामहरू गर्दै थियो र अहिले आठौँ कार्य समिति के अरे 8 महिनाको पनि धेरै कामहरू गर्नु छ भन्न चाहन्छु यहाँलाई।
हजुर, तपाईँकै पालामा होइन यो भवन खरिद गरेको छ?
हो, तर मेरै पाला भने पनि साथीभाइहरूले पहिलेदेखि सुरु गर्दै थियो। अनि मेरो सातौँ कार्य समिति जब हामीले चाहिँ टेकओभर गऱ्यौँ र 3-4 महिनाभित्र हामीले यो भवन खरिद गर्न सफलता भयौँ।
हजुर, पहिला हाम्रो भवन थिएन, अहिले हाम्रो भवन पनि छ। गर्दा यो भवन किनेपछि तमु पेलु सङ्घलाई चाहिँ कस्तो अनुभूति भएको छ?
यस्तो हुँदो रहेछ, विशेष गरी हामीले धेरै प्रयास गऱ्यौँ। तमु पेलु सङ्घको जन्म 2005 सालमा भएको हो। त्यहाँदेखि साथीहरूले पूर्व अध्यक्षज्यूहरूले पनि प्रयास गर्दा गर्दा खासमा यो भवन किन्नको लागि 2015देखि सुरु गरेको अलिकति क्याम्पेन गर्न, र त्यसले गर्दा अब पहिलाको कार्य समितिले पनि धेरै गर्दा गर्दा अहिले जे होस् एउटा सातौँ कार्य समितिको आउँदाखेरि हामीले भवन यो जग्गा खरिद गर्ने मौका पायौँ। त्यही नै म भन्न चाहन्छु यहाँलाई।
हुन्छ साहब, अब हामी यो जुन भवन कहाँ छ या यो भवनमा के के सुविधा छ भन्ने बारेमा हामी तपाईँसँग कुराकानी गर्नेछौँ।
हजुर,
यो भवनको बारेमा भनिदिनु साहब।
विशेष गरी यो भवनको गेट चाहिँ तपाईँले देखिनुभयो यही हो इन्ट्रेन्स, मेन इन्ट्रेन्स। अगाडिको पनि कार पार्कहरू छ र यो चाहिँ भवनको हेर्दाखेरि तपाईँले चाहिँ अब हेरिसक्नु भएको छ। अनि कार पार्किङ यहाँ 15-20वटा कार यहाँ पार्क गर्न सकिन्छ। अनि यतातिर जो गार्डनको लागि एकदमै फुलहरू भर्खर तयारी हुँदैछ र गर्दाखेरि मेन ढोका यहाँ अगाडिपट्टि छ, तर हामी बायाँबाट अहिले चाहिँ विशेष गरी अलिकति एक्टिभिटी हुँदैछ, रुख काट्नेहरू अनि प्लस चाहिँ बाहिर पेन्टिङ गर्नेहरू तयारी भएको कारणले गर्दाखेरि म यहाँबाट नै तपाईँलाई लान सजिलो हुन्छ भनेर यताबाट म लान चाहन्छु तपाईँलाई।
पेन्टिङ। हजुर, इन्ट्रेस्ट चाहिँ यो जुन चाहिँ यहाँ यो भित्रबाट यहाँबाट होइन सब होइन, यहाँबाट इन्ट्रेस्ट हो, तर अहिले हामी साइडबाट जान्छौँ।
Thank you. यहाँ ढोका छ अगाडिपट्टि, अहिले हामी साइडबाट जान्छौँ है त।
हुन्छ sir, thank you sir.
ल, अच्छा, यो भवनको साइडबाट तपाईँको चाहिँ भ्यानहरू, कारहरू अनि यहाँबाट हामी चाहिँ भित्र लान सक्छौँ।
ल,
अनि कार पार्किङ उता पनि छ। त्यसले गर्दाखेरि यसको साइड डोर यहाँ पनि छ, तर हामी यसलाई चलाउँदैनौँ, इमर्जेन्सी मात्रै चलाउँछ यसलाई। तर मेन चाहिँ आज यहाँ अलिकति रुखहरू, दुईवटा रुख थियो, हामीले यहाँ अप्लाई गऱ्यौँ। यो रुखलाई चाहिँ अलिकता यो भवनलाई क्षति गर्छ भनेर हामीले अप्लाई गरेर चाहिँ स्वीकृति पाएको छ। तर हामीले आज यो रुख काट्ने मौका नि पायो। त्यो भएर चाहिँ रुख काट्दैछ, रुख काट्दैछ।
ए यो अहिले रुख काट्दैछ साहब होइन? ओके, यहाँ रुख काट्दै पनि छ।
र यो कार पार्किङ हो अनि बास्केटबल ग्राउन्ड पनि छ र हाम्रो मेन हल यतातिर छ।
यो चाहिँ कार पार्क पनि हो साहब यो? हजुर। यो चाहिँ मेन हल हो यता पछाडि। ए मेन हल भयो।
आज यसलाई पेन्टिङ गर्न सुरु भएको छ। यसलाई चाहिँ यो अगाडिको यो छाना चाहिँ पहिला थिएन, यसलाई चाहिँ क्लियर गरिसकेको छ, राम्रो छ।
ए यो छाना पनि यता बढाएको रहेछ साहब होइन?
हाम्रो खाना यता बढाएको छ, खाना यताउता यहाँ पार्टी हुँदाखेरि यहाँ खाना राख्न सकिन्छ, डिस्प्ले गर्न चाहिँ केही नहुने गरी यो अहिले बनाएको छ यो चाहिँ।
के खाना एकदम के अरे पानीले पनि केही नहुने नि साहब होइन? वा कति राम्रो। यो चाहिँ सेयर अहिले पछि बनाएको छ।
त्यसले गर्दाखेरि अब यताको यहाँको अब यताबाट मेन इन्ट्रेन्स चाहिँ यहाँबाट छ।
हजुर
हामी यहाँबाट गयो भने भित्र भवनको अफिसहरू अनि के अरे स्टोरहरू माथि छ।
हजुर,
त्यसले गर्दाखेरि टोयलेट अनि यता दाहिनेबाट जाने बाटो यहाँबाट छ।
टोयलेट।
यो स्टोर चाहिँ हाम्रो धेरै किसिमको सामानहरू छ यहाँ, स्टोर हो यो।
हजुर
त्यसले गर्दा हामीलाई एकदमै जरुरी हुने सामानहरू यहाँ राखेको छ, तैपनि अलि लथालिङ्ग छ। अर्को यो चाहिँ टोयलेट जेन्टको छ अनि फिमेलको छ र डिसेबलको छ। र यो माथि जाने स्टेयर यहाँबाट छ र अघि यो इमर्जेन्सी ढोका यहाँ छ।
हजुर,
र यतातिर म्युजियम अथवा पूजा कोठा बनाउँदैछ यहाँ, त्यसले गर्दा यताबाट जान सकिन्छ। म फेरि यहाँ मिलन बाबुलाई चाहिँ हाम्रो गोर्खा मिडियाको चाहिँ हिँड्दै हिँड्दैको शृंखलामा म यहाँलाई फेरि म यहाँ जोड्न चाहन्छु। यो पेलुसङको भवनमा यो पूजा कोठामा प्लस चाहिँ अब हाम्रो यहाँ म्युजियम पनि हुन्छ, गुरुङको हेरिटेज म्युजियम। त्यसले गर्दा यहाँ पूजा कोठामा यहाँ तपाईँले देख्नु भएको छ हाम्रो चाहिँ कोइबोहरू यहाँ हामीले अहिलेसम्म टेम्पोररी पूजा गर्दैछौँ यहाँ। तर हामीले चाहिँ स्टिल त्यो कोइबो अलि ठुलो बनाउँदैछ। यो चाहिँ सानोमा हामीले पूजा गर्दै गरेको छौँ यहाँ छोपा र अब कैदु।
फेरि आउँदैछ
फेरि अर्को आउँदैछ, अर्को ठुलो हुन्छ। र हाम्रो यो पच्चु गुरुको जुन चाहिँ देखिहाल्नुभयो, पच्चु गुरुको यहाँ राम्ररी डिस्प्ले भएको छैन, यो माथि टाँसिन्छ, यो भर्खर गर्दैछौँ, बनाउँदैछ।
यो पछि बनाउँदैछ।
र घ्याब्रे गुरुको यहाँ छ, यो चाहिँ यहाँ माथि चाहिँ यसको चाहिँ रेक बन्दैछ। अनि यहाँ चाहिँ हाम्रो बोनलम हो, बोनलमको चाहिँ पनि यहाँ माथि टक्क मिलाउँछ, यो रेकहरू बनाउँदैछ। र हाम्रो पैडीको ठाउँ यहाँ हुन्छ। पैडी भन्नाले पचु घ्याब्री पैडी, उहाँले चाहिँ यो हेराउने काम भन्नाले अब हाम्रो पैडी काम गर्नुहुन्छ। भनेपछि म्युजियम बल्ल भर्खर अलि त यसलाई चाहिँ भर्खर सुरु गरेको छ, मूर्तिहरू आइपुग्यो, सेटअप गर्न बाँकी छ अनि धेरै कामहरू गर्नु बाँकी छ यहाँ।
मूर्तिहरू आइपुग्यो, अब यो चाहिँ सेटअप गर्ने मात्रै बाँकी। यही हो हाम्रो जुन पूजा कोठा र म्युजियम कोठा यही हो।
यही हो पूजा कोठा, म्युजियम कोठा यही हो।
हजुर, ओके। अब हामी अर्को
धन्यवाद। अब हामी अर्को यता जान्छौँ। यो बिचको कोठामा हाम्रो यहाँ विशेष गरी पुस्तकालय अनि हाम्रो जति पनि पेलुसङको टाईहरू, टोपीहरू, भेषहरू, ब्याजहरू र पच्यु घ्याब्री बोनलमको चाहिँ जति पनि हामीले अहिले लेखेको पुस्तकहरू, हाम्रो छेहरू, हाम्रो जति पनि पेगोहरू पच्युको भिन्दै, घ्याब्रीको भिन्दै अनि के अरे बोनलमको भिन्दै गरेर हामी त्यहाँभित्र बनाउने अनि तयारी बनाउँदैछौँ बल्ल।
ए सब यो पेय भन्नु साथ मलाई एउटा कुरा याद आयो। पेय भन्ने चाहिँ पहिला चाहिँ हाम्रो पेय चाहिँ कण्ठै थियो नि होइन, सबै हामीले मुखले भन्थ्यो नि त होइन।
हजुर हजुर हजुर।
जस्तै अब त्यस्तै अब पुस्तान्तरण गर्थ्यो अरे क्या, जस्तै अब बाबाले छोरालाई अनि आफ्नो चेलाहरूलाई यसरी पुस्तान्तरण गर्थ्यो अरे भन्ने त्यो कण्ठै गरेर। तर अहिले हामीले पेय भनेको चाहिँ लिखितमा पनि छ सब।
हामीले विशेष गरी पहिलादेखि नै हाम्रो तमुहरूको संस्कार संस्कृतिलाई, हाम्रो धर्मगुरुहरूलाई, हाम्रो चाहिँ पेयहरूलाई दमन गर्दै आयो।
जुन चाहिँ देशले पनि शासकले पनि हामीलाई त्यही भएर कण्ठस्थ ज्ञान जति पनि गुरुहरूको थियो त्यो कण्ठस्थ ज्ञानलाई हामीले अहिले फेरि पुस्तकमा हाम्रो पे छ्वे चाहिँ बनाउँदैछौँ अनि लिखित रूपमा उतार्दैछौँ। यहाँ अलि हाम्रो पच्चु चिबा यार्जङ कुर्म्चे तमु विशेष गरी उहाँको प्रयासले अहिले चाहिँ धेरै किताबहरू लेखिसकेको छ र अरू गुरुहरू पनि लेख्दैछ। तर पनि उहाँहरूले लेखिएको कुरोलाई अब त्यो ग्रन्थको रूपमा हामीले यहाँ सङ्कलन गरेर यहाँ पनि हामी राख्छौँ।
किताबबाट पनि हामीले त्यो पे पढेर हामीले चाहिँ पूजाआजा गर्ने
नयाँ पूजाहरू नयाँ जति पनि अहिले केन्द्रमा पनि तपाईँले अस्ति मिडिया पनि देख्नुभयो होला, नयाँ गुरुहरूलाई फेरि तालिम दिएर चाहिँ उहाँलाई चाहिँ उहाँको एचिभमेन्ट अनुसार चाहिँ उहाँलाई चाहिँ सर्टिफिकेट दिएको। त्यही अनुसार नयाँ नयाँ गुरुहरू पनि उहाँ तालिममा राख्छ। यहाँ चाहिँ अहिले त त्यो सुविधा छैन। हामीले जस्ट पे चाहिँ लेखेकोलाई हाम्रो आफ्नो पुस्तकालयमा राख्ने हामीले प्रयास गर्दैछौँ।
जुन चाहिँ हाम्रो पे चाहिँ किताब चाहिँ छ।
अच्छा छ thank you, thank you.
हजुर, हस्, धन्यवाद sir, thank you.
यो चाहिँ हाम्रो किचन अथवा डाइनिङ हो, डाइनिङ रुम छ। यहाँ तपाईँको किचनको भाइहरू बिचरा यहाँ अब पेन्डिङमा भनौँ यहाँ चाहिँ पुरा बिहानदेखि खटिएको छ, गर्दाखेरि यहाँ खाना खाँदैछ। तैपनि यो किचन हो, चिया पानी खाना यहीँ सबै पाक्छ।
यहाँ यो चाहिँ किचन हो,
त्यसले गर्दा यो डाइनिङ टेबल पनि सानो छ यो, तर ठुलो पनि बनाउँछ हामीले कहिले कहिले। त्यसले गर्दाखेरि अब चाहिँ उता भवनतिर जाउँ होला, मेन हलतिर जाउँ।
मेन हलतिर जाउँ है सर।
यो चाहिँ मेन हल हो। यो हलमा हाम्रो सम्पूर्ण कार्यक्रमहरू यहीँ हुन्छ, जुन चाहिँ तपाईँले देखिसक्नु भएको छ। यो स्टेज हो अनि यो हलमा 300 भन्दा बढी मान्छे अट्न सक्छ। त्यसले गर्दाखेरि 350 400 मान्छे चाहिँ बसेर कार्यक्रमहरू गर्न सक्ने ठाउँ छ। त्यसले गर्दाखेरि यो एकदमै राम्रो पिक्चर बनाइदिएको हाम्रो देव भाइले बनाइदिएको हो, जुन चाहिँ उहाँ यहाँ यो बनाउँदाखेरि 4-5 दिन यहीँ बस्नुभयो। देव कुरुम्जे तमुज्यू हुनुहुन्छ अनि उहाँ आएर आफ्नो स्वेच्छाले यहीँ भवनमा बसेर 3-4 दिन बसेर उहाँले यसरी चाहिँ हाम्रो
यो जुन ब्याकड्रप बनाइदिनु भयो, वाउ कति राम्रो।
ब्याकड्रप बनाइदिनु भएको छ। उहाँलाई म यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
त्यसले गर्दाखेरि अहिले चाहिँ भवन चाहिँ म यति भन्न चाहन्छु, सबै एयर कन्डिसन छ यहाँ। त्यसले गर्दाखेरि यहाँ सञ्चालन गर्ने साथीहरूले एकदमै यो एयर कन्डिसन गरममा भएकाले यो भवनलाई नै सञ्चालन गरिरहेको छ भन्न चाहन्छु यहाँलाई।
यहाँ झन्डै 300 जना चाहिँ आँट्छ सर।
अट्छ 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 अट्छ।
हजुर, 300 जना चाहिँ आँट्छ।
र बाहिर चाहिँ हामीले तम्बुहरू टाङ्छौँ र अहिले यो जुन चाहिँ रुखहरू पनि ढाल्दैछ। त्यसर्थ चाहिँ प्राय हाम्रो तमु मात्रै नभएन गैर तमुहरूले सम्पूर्णले यो भाइ खलाक तपाईँको एरियाको जुन चाहिँ अब समाजको धेरै व्यक्तिहरूले यहाँ बुक गर्नुभएको छ। यो जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरसम्म पुरा प्याक हुन्छ। त्यसले गर्दा जो जसले पहिला बुक गर्यो शनिबार आइतबार चाहिँ त्यसले गर्दाखेरि भवनलाई धेरैले बुक गरिसकेको कारणले गर्दाखेरि जति पनि बुक गर्ने साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँबाट पनि। यो माथि चाहिँ अफिस जाने बाटो हो। यहाँ स्टेयर चाहिँ अलिकता उकालै छ भन्न चाहन्छु, तैपनि सजिलो छ चढ्नलाई। यो विशेष गरी अफिस हो। अफिसको चाहिँ यहाँ सबै कुराहरू अब एकदमै सेटअप त गरेको छैन हतारले गर्दाखेरि। अब हामी तुरुन्तै यो अफिस पनि राम्ररी सेटअप गर्ने प्लानिङ भइरहेको छ। तसर्थ आज हामीले अलिकता यो म्युजियममा राख्ने हाम्रो जति पनि यो नेपालदेखि ल्याएको सामग्रीहरू छ त्यो पछि तल म्युजियममा जान्छ अनि बाहिर कोइबदीको प्लानिङ पर्मिसन हालेको छ, बनाउने सानो बनाउने हामीले प्लानिङ पर्मिसन हालिसकेको छ।
ए, कोही पनि बनाउने, सानो कोही।
त्यसले गर्दाखेरि त्यो प्लानिङ पर्मिसन यहाँ समय लाग्छ, आशा चाहिँ हामीले पाउँछौँ र आफ्नै कोइबदी हुन्छ बाहिर चाहिँ आफ्नो पराङ्गमा, त्यो भन्न चाहन्छु यहाँलाई।
हस् हजुर साहब, अहिले हामी तमु पेलुसङ युकेको अफिसमा भर्खरै आइपुगेछौँ र मसँग हुनुहुन्छ आजको मेरो विशेष अतिथि तमु पेलुसङ युकेको अध्यक्ष क्याप्टेन देमबहादुर गुरुङ, समाजसेवी। साहब, अब हामी छोटकरीमा अस्ति भर्खरै तपाईँहरू नेपाल भ्रमण गरेर आउनुभयो जुन कोला सोधार, त्यसको बारेमा पनि छोटकरीमा कस्तो भयो त तपाईँको भ्रमण, तपाईँको अगुवाईमा, यसको बारेमा पनि छोटकरीमा भन्नुहोस् न सर।
हजुर धन्यवाद। फेरि हाम्रो जुन चाहिँ गोर्खा मिडियाका म्यानेजिङ डाइरेक्टर हाम्रो मिलन लेङ्गे बाबुलाई नेपालको विशेष गरी हामीले तेस्रो वर्ष, यो सातौँ कार्य समितिको तेस्रो वर्षमा हाम्रो पहिले प्लानिङ योजना थियो खोला भ्रमण जाने। खोलामा गएपछि अब हाम्रो भ्रमण मात्रै नभइकन एउटा ऐतिहासिक एउटा दस्तावेज हामीले चाहिँ जुन चाहिँ लेखेर केन्द्रमा पनि बुझाउने भन्ने विचारले हामी केन्द्रलाई पनि चिठी पत्र गरेर अनि हरेक ठाउँमा चाहिने ठाउँमा पनि पत्रहरू हामी सञ्चालन गरेर यहाँबाट हामी अप्रिल महिनाको 16 तारिक कोही 17 तारिक यहाँबाट नेपाल जानुभएको थियो, म र मेरो साथी सबै टिमहरू। र हामी विशेष 18 तारिकमा अप्रिलको 18मा तमु पेलुसङ केन्द्रमा हामी भेला हुने हाम्रो कार्यक्रम थियो। र त्यो कार्यक्रममा हामीले केन्द्रसँग तमु पेलुसङको हाम्रो विशेष केन्द्रसँग केन्द्रको अध्यक्ष ओम भाइलाई पनि जानकारी गराएर कार्य समितिलाई, आमा समूहहरूलाई, सबै युथहरूलाई जानकारी गराइसकेको थियो। र हाम्रो मिटिङ भयो 18 तारिकमा र 19 तारिकमा र हामी खोला भ्रमण गर्ने हाम्रो के अरे योजना थियो, विशेष गरी 19देखि 24 अप्रिलसम्म। त्यसले गर्दा छोटो 18 तारिकमा मिटिङको बाद हामीले त्यहाँ केन्द्रमा हङकङदेखि आएको साथीहरूलाई अथवा तमु पेलुसङ जुन चाहिँ पोखराले सहयोग गरेको वास्तविक को को हो त भनेर हामीले चाहिँ सानो पार्टी पनि हामीले राखेको थियौँ। त्यो पनि सम्मान गर्ने व्यक्तिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 19 तारिकमा हामी केन्द्रमा तमु पेलुसङको चाहिँ केन्द्रमा कोइबोधीमा हामी के अरे जम्मा भएको छौँ बिहान 7:30मा। र हाम्रो भ्रमण 8 बजेदेखि सुरु हुने थियो कार्यक्रममा। त्यही अनुसार चाहिँ केन्द्रको अध्यक्षज्यूले सबै ब्रिफिङ गरेर बिहान आमा समूहको अध्यक्षज्यू अनि युथको अध्यक्ष पवित्र भान्जी लगायत हङकङदेखि आउनुभएको हाम्रो हङकङको पेलुसङको अध्यक्ष मान सोल्टी सम्पूर्ण चाहिँ भेला भएर हामीलाई त्यहाँदेखि केन्द्रदेखि बिदाई गर्नुभएको थियो। र हामी बसबाट, हामी केन्द्रबाट पोखरादेखि हामी लमजुङ हुँदै लमजुङको बेसीसारमा कोइबोधीमा हामी पुग्यौँ। त्यसो भए खाना खायौँ र त्यहाँ चाहिँ छोटोमा हामीले आफ्नो केही कुराहरू आदान प्रदान गऱ्यौँ। केही 50,000 जति हामीले कोहीमा सहयोग गर्ने हामीले त्यहाँ ह्यान्डओभर गऱ्यौँ र उहाँले खानापिना खुवाएपछि हामी त्यहाँबाट गयौँ। र हामी त्यसको बाद बसमा चढेर फेरि हामी घले गाउँमा पुग्यौँ। घले गाउँमा पनि हामीलाई कोइबोधीमा उहाँको अध्यक्षज्यू लगायत कार्य समितिले welcome गर्यो। हामीलाई चाहिँ के अरे नास्ताको व्यवस्था मिलाएको रहेछ, एकदमै मिठो। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँबाट गर्दै हामी भुजुङ बसबाट भुजुङमा पुग्यो। भुजुङमा हामी पुग्दाखेरि उहाँको कार्य समितिले सम्पूर्ण चाहिँ उहाँले चाहिँ स्वागत गर्नुभयो। राति हामी त्यहाँको विशेष गरी तमुहरूको हेरिटेज, तमुहरूको चाहिँ संस्कार संस्कृति अनि भुजुङमा गाउँ ठुलो, उहाँहरूले चाहिँ विशेष घाँटो नाच र हाम्रो परम्पराको के अरे घाँटो नाचदेखि लिएर त्यहाँको सोरठी मादले नाचहरू हाम्रो 85 वर्ष पुगेको वृद्ध दाजुहरूले पनि एकदमै हामीलाई चाहिँ यस्तो राम्रो देखाउनु भयो र त्यहाँको युथहरूलाई पनि हामी त्यहाँ कार्य समितिलाई धेरै धन्यवाद दिन चाहन्छु। र भोलिपल्ट हामी 20 तारिकमा हामी त्यहाँबाट प्रस्थान भयौँ र खोला चाहिँ हामी 2 दिनमा पुग्यौँ। र विशेष गरी बाटोमा गाह्रो अप्ठ्यारो बाटोहरू थियो, उकाली ओह्रालो, पानी कहिले आसिना हुँदै हामी खोला पुग्यौँ। र विशेष हाम्रो साहसी महिला अनि युथ भान्जीहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू सकि नसकी पनि एउटा चाहिँ आफ्नो पितृथलो भनेर चाहिँ साथ दिनुभयो र उहाँ पुग्नुभयो र पुगेर हाम्रो कार्यक्रमहरू उहाँ गएर पनि थासो थिएँ अनि हाम्रो छेउपा त्यहाँ गर्ने मौका पायो। र पितृथलोमा पुगेर हाम्रो डाक्टर पमले पनि एउटा अर्गनाइज गर्नुभएको थियो। त्यहाँ जुन चाहिँ खोलामा पहिला बाजेहरूले जुन चाहिँ सेर्का गाउने पनि त्यहाँ एउटा राम्रो चाहिँ प्रस्तुति गरायो र उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र हामी 2 रात खोलामा बसियो। त्यसले बाद हामीले त्यहाँको जुन संरचनाहरूलाई सबै चाहिँ अवलोकन गऱ्यौँ, साथीहरूले सबै खुसी भयो। र भोलिपल्ट हामी फेरि जुन चाहिँ सिक्लेसतर्फ हामी लाग्यौँ र खोलाको भ्रमण त्यहाँसम्म अति राम्रो भयो। अनि हामीलाई वेदरले पनि साथ दियो, जुन चाहिँ खोला पुग्न साथ घाम लाग्यो, 2 दिनै घाम लाग्यो। हामीले चाहिँ यस्तो चिताएको थिएन, जुन चाहिँ खोलामा पुरा आसिना अनि हिउँ परेर बसेको रहेछ र त्यसमा हामी जे होस् एउटा घाम दिउँसो दुईपटक अनि बेलुका जुन गर्दाखेरि हामी साह्रै रमणीयको साथमा हामी बितायौँ 2 रात चाहिँ। त्यसको बाद हामी 23 तारिकमा सिक्लेस आइपुग्यौँ। सिक्लेसमा हाम्रो जुन चाहिँ घोइबोमा हामीलाई चाहिँ सम्मान अथवा welcome गर्यो हाम्रो त्यहाँको अध्यक्ष बल्टु खेप्री मेरो नम्बरीलाई म धेरै धन्यवाद दिन चाहन्छु। र त्यो रात पनि हामीले त्यसै अनुसार उहाँले welcome तथा प्रोग्राम एकदमै राम्रो तरिकाले खाना तथा प्रोग्राम मिलाउनु भएको रहेछ र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यसै गर्दाखेरि हाम्रो अर्को कोइबो जुन चाहिँ नयाँ अहिले बनिसकेको छ, त्यहाँ पनि हामी बिहान उहाँले चाहिँ हामीलाई welcome तथा खाना, दिउँसो खाना उहाँले राम्रो तरिकाले चाहिँ बनाउनु भएको छ। Welcome तथा हामीले त्यहाँ अलिकता डोनेसन गर्ने मौका पनि पायौँ। र गर्दा हामीले त्यहाँबाट फेरि 24 तारिकमा फेरि हामी केन्द्रतिर फर्कने कार्यक्रम थियो र बसद्वारा हामी केन्द्र आइपुग्यौँ। र केन्द्रमा पनि हामीलाई व्यवस्था बेलुकाको लागि सम्पूर्ण कार्यक्रमहरू एकदमै युथहरूले पनि हामीलाई सांस्कृतिक कार्यक्रमदेखि लिएर सम्मानदेखि लिएर सम्पूर्ण कार्यक्रम हामीलाई चाहिँ प्रदर्शन गर्नुभयो। यहाँ त्यहाँको कार्य समिति जुन चाहिँ अध्यक्ष ओम भाइको जुन चाहिँ कार्य समिति तथा आमा समूहको अध्यक्ष सम्पूर्णले हामीलाई चाहिँ सहयोग गरेकोमा म यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसको बाद हामी भोलिपल्ट जुन चाहिँ 25 तारिकमा र 26 तारिकमा हामीले विशेष कार्यक्रमहरू अलिकता छोटो बनायौँ। र हामी फेरि जुन चाहिँ छोटो हाम्रो गतिविधिहरू अलिकता आर्थिक गतिविधिहरू हामीले चाहिँ 26 तारिकमा चाहिँ छलफल गरेर हाम्रो जुन चाहिँ यो पोखराको हाम्रो प्रमुख सल्लाहकारज्यू पूर्व अध्यक्ष जगतज्यूको होटेलमा फेवा के अरे होटेलमा गएर हामीले त्यहाँ डिनर खायौँ र उहाँले चाहिँ त्यो मिलाएकोमा उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र त्यो गर्दै हामी 27-28 तारिकका प्रायः चाहिँ काठमाडौँ आयौँ। र काठमाडौँमा आएर पनि काठमाडौँको पेलु सङ्घसँग र पैयुखोलाको केही हाम्रो चाहिँ अध्यक्ष केपी कुलप्रसाद भाइसँग र छोटो हामी चाहिँ त्यहाँ पनि यसो कार्यक्रम गरेर चाहिँ भलाकुसारी गर्ने मौका पायौँ। र यहाँहरूलाई जति पनि कार्यक्रममा आइदिनु भएको थियो र उहाँ मसँग पनि जानुभएको सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै त्यसमा प्लस म एक्स्ट्रा चाहिँ हाम्रो जुन चाहिँ गोर्खा मिडियाका डाइरेक्टर मिलन लेङ्गेलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण खोलामा को एक्टिभिटी र पोखरा जताततै उहाँले चाहिँ हाम्रो जति पनि खबरहरू छ उहाँले सम्प्रेषण गर्नुभयो र यहाँ पनि अहिले केही शब्दहरू राख्न पाउँदा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद साहब। अहिले हाम्रो अध्यक्ष क्याप्टेन देमबहादुर गुरुङज्यूले चाहिँ जति पनि गएको महिना जुन चाहिँ अप्रिलमा भएको जुन खोला सोथार भ्रमणको बारेमा विस्तृत जानकारी दिनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद साहब। र अब जुन तमु पेलुसङ युकेले चाहिँ आगामी योजनाहरू के छ त, त्यसको बारेमा पनि छोटकरीमा हाम्रो दर्शकलाई भनिदिनु साहब।
धन्यवाद फेरि पनि हाम्रो मिलन भाइलाई। अबको कार्यक्रम चाहिँ अब हाम्रो तमु पेलु सङ्घको चाहिँ समर बिबिक्यू भेटघाट कार्यक्रम छ। यो समर बार्बिक्यू भेटघाट कार्यक्रम मात्रै नभइकन यहाँ हाम्रो विशेष त पेलु सङ्घ एउटा धार्मिक संस्था पनि हो। हाम्रो पचु घ्याप्री जति पनि हाम्रो संस्थामा आबद्ध छ। यो कार्यक्रममा हाम्रो मेन दुईटा उद्देश्य भनेको एउटा भेटघाट पनि हो अनि यो पूजा हाम्रो वार्षिक गर्ने पूजा थासो ते र हाम्रो चाहिँ छोपा ते गर्नुहुन्छ। विशेष हाम्रो पच्चु गुरुहरूले चाहिँ छेउपा ते गर्नुहुन्छ र केबी गुरुहरूले चाहिँ थासो ते गर्नुहुन्छ। यो ते भनेको एकदमै इम्पोर्टेन्ट छ। जुन चाहिँ हाम्रो वर्षभरिको जुन चाहिँ ग्रह दशाहरू यो पृथ्वी जसरी घुम्यो त्यही अनुसार हाम्रो दशा ग्रहहरू घुमिरहेको हुन्छ। त्यसले गर्दा यहाँबाट म के भन्न चाहन्छु भने जति पनि तमुहरूको जुन चाहिँ संस्कार संस्कृतिमा पर्ने यो ग्रह दशाहरू फाल्ने एउटा हाम्रो गुरुङ भाषामा कुथु भन्छ, 9 किसिमको अन्नहरू जम्मा गरेर लेडिजहरूलाई चाहिँ एन्टी क्लकवाइज 7 पटक र जेन्टहरूले 9 पटक एन्टी क्लकवाइज घुमाएर त्यो गेडागुडीहरू ल्याएर यहाँ जुन चाहिँ ध्येय गरेको हुन्छ, ध्येय भनेको पूजा हो। त्यो पूजाकोमा मिसायो भनेदेखि त्यो मिसाएको अन्नले तपाईँको ग्रह दशा, तपाईँहरूको चाहिँ जति पनि परिवारमा बच्चादेखि ल्याएर बुढेसम्म सम्पूर्णलाई चाहिँ यसले चाहिँ यो ध्येयले चाहिँ संरक्षण गर्छ, तपाईँहरूको ग्रहहरू काट्छ। त्यसले गर्दाखेरि विशेष भेटघाट त हो, खानपिन त हो, तर मेन चाहिँ उद्देश्य यो हिउँदमा आउने चाहिँ पूजाहरूमा आइदिनुहोस्। तपाईँहरूको ग्रह दशा जुन चाहिँ भन्छ नि, एउटा बार बार्यो भने तिल पनि जोगिन्छ भन्छ। त्यसले गर्दा हाम्रो जन्मदेखि मृत्यु संस्कारको कुरोले गर्दाखेरि तपाईँहरूलाई चाहिँ ग्रह दशाहरू पनि त्यहाँबाट हामीले चाहिँ गुरुहरूले चाहिँ स्याहार गर्ने पनि अब चलन छ। यहाँहरू आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। आउने 27 तारिक शनिबार हो। त्यसले गर्दाखेरि यहाँ सम्पूर्णलाई म निम्तो गर्न चाहन्छु र सम्पूर्ण गैर तमुहरू पनि आउन सक्नुहुन्छ, तमु मात्रै नभइकन गैर तमुहरू पनि आउन सक्नुहुन्छ। यहाँहरूलाई सबैलाई नै welcome भन्न चाहन्छु।
हजुर, पूजा आजाको साथसाथै बार्बक्यू, मनोरञ्जन कार्यक्रमहरू केही छ कि सर? फेरि
यसमा हाम्रो पूजा सकिएपछि हाम्रो 10 बजीदेखि 2 बजीसम्म पूजा हुन्छ। पूजा सकिएपछि हाम्रो चाहिँ सम्मान कार्यक्रम पनि छ, इन्टरटेन गर्ने कार्यक्रम पनि छ। नेपालदेखि आउनुभएको कलाकारहरू पनि हुनुहुन्छ। विशेष गरी हाम्रो कलाकारहरू शर्मिला सारू गुरुङ पनि आउनुभएको छ र तिलक गुरुङ पनि हुनुहुन्छ र शर्मिला गुरुङ पनि आउनुभएको छ। उहाँलाई पनि हामी जुन चाहिँ एउटा यहाँबाट नै निम्तो गर्न चाहन्छु। उहाँ तमुहरूको मात्रै नभइकन एउटा चाहिँ नेपालमा जुन चाहिँ कला क्षेत्रमा, सङ्गीत क्षेत्रमा पनि पूर्व अध्यक्ष भइसक्नु भएको छ। अनि प्लस हाम्रो जुन चाहिँ दुर्गा गुरुङ किङ, कौडा किङ पनि भन्छ, उहाँलाई पनि म के अरे निम्तो गर्न चाहन्छु।
कौडा किङ
भेटघाट रमाइलो गर्ने को लागि त्यो दिनमा चाहिँ हामी एउटा चाहिँ जुन चाहिँ पूजा मात्रै नभइकन मनोरञ्जन कार्यक्रम पनि छ हाम्रो।
विशेष मनोरञ्जन कार्यक्रममा त राष्ट्रिय कलाकारहरू जस्तै कौडा किङ दुर्गा अनि शर्मिला गुरुङ भन्ने दुईवटा शर्मिला, एउटा शर्मिला सरू, एउटा चाहिँ शर्मिला गुरुङ भनेको अहिलेको जुन हाम्रो के वरिष्ठ गायिका उहाँ पनि आउनुभएको छ होइन।
गायिका आउनु भएको छ, आउने भयो।
भनेपछि उहाँ दुइटै शर्मिला आउनुभयो। त्यसपछि मन्जु विका, तिलक गुरुङ, मन्जु विका, तिलक गुरुङ, त्यसपछि हाम्रो कौडा किङ होइन, सबैजना जस के अरे भव्य हुने भयो त्यसो भए।
मन्जु विका, मैले बिर्सेछ बहिनी, बिचरा विका किङ सबैको भव्य हुनेछ।
ओहो, कति रमाइलो।
त्यसले गर्दा हजुर
भनेपछि यही गोर्खा मिडियाको हिँड्दै शृङ्खला मार्फत सबैजनालाई चाहिँ चुलो निम्तो छ होइन सर?
एकदमै चुलो निम्ति यहाँलाई सम्पूर्णलाई आफ्नै भवनमा।
सम्पूर्णलाई ल हजुर, आफ्नै भवनमा।
हामी बाहिर टेन्ट टाङ्दैछौँ, भित्र सबै एयर कन्डिसन छ, सबै व्यवस्था छ, खानापिना व्यवस्था छ, अनि सम्पूर्ण कुराहरू हामी व्यवस्था, कार पार्किङदेखि लिएर सम्पूर्ण हामी व्यवस्था गर्दैछौँ। त्यसले गर्दाखेरि
कार पार्कको विषयमा छोटकरीमा भनौँ न, जस्तै तपाईँको यहाँ अलिकति पुग्दैन गर्दाखेरि अर्को कार पार्कबाट हामीले के अरे सेटल सर्भिस पनि गर्छ भन्ने कुरा सुनेको थिएँ, यो सत्य हो सर?
ओके, म यस विषयमा यहाँलाई म भन्न चाहन्छु, विशेष कार पार्किङ यो भित्र धेरै नभए पनि हाम्रो पहिला नम्बर चाहिँ यो एरियामा जति पनि रोडहरू छ त्यो घर धनीको अगाडि चाहिँ नराखिकन साइडमा राख्यो भने कुनै पैसा चार्ज लाग्दैन। त्यो चाहिँ विशेष घरको मान्छेहरूलाई चाहिँ अलिकता त्यो बाटो चाहिँ गाडी राख्ने बाटोहरू चाहिँ छाडिदिनु पर्ने हुन्छ, त्यसमा प्रब्लम छैन। अर्को हाम्रो चाहिँ जुन चाहिँ कार पार्किङ यही भवनदेखि 2-3 मिनट ड्राइभिङमा माथि 50, 40-50वटा गाडी पार्क गर्न सकिन्छ, फ्री हो त्यो चाहिँ। त्यो चाहिँ सम्पूर्ण त्यो उसमा हामीले दर्शाएको छु जुन चाहिँ पोस्टकोडहरू, त्यो अनुसार चाहिँ त्यहाँ पैसा तिर्नु परेन। अर्को यहाँबाट रिडिङबाट चाहिँ जति पनि बसहरू तल पार्क एन्ड राइड छ, त्यहाँ 1 पाउन्ड लाग्छ। 1 पाउन्ड लागि हामीले तिर्दिन्छौँ, त्यो पनि फ्री हो।
बस सर्भिस पनि फ्री हो?
बस सर्भिस त्यहाँबाट फ्री हो। बस सर्भिस नभइकन कारमा पार्किङ गरेर बस सर्भिसको कारमा पार्क गर्न फ्री हो। तर हामीले सर्भिस चाहिँ जुन चाहिँ यहाँ गाडी राखेका छौँ उहाँहरूलाई त्यहाँबाट 10 मिनट पनि लाग्दैन, 5 मिनटमा आइपुग्छ। उहाँलाई हामी पिकअप एन्ड ड्रप गरिदिन्छौँ। पहिला परिवार ल्याएर यहाँ भवनको झार्ने राख्ने र चाहिँ आफू चाहिँ कार पार्क तल जानुभयो भने त्यहाँ पार्क गरेर चाहिँ राख्ने, त्यहाँबाट हाम्रो पिकअप गाडी छ, आवात जावत भइरहन्छ। त्यसले गर्दाखेरि पार्किङलाई कुनै टेन्सन छैन, त्यहाँ सयौँ गाडी पार्क गर्न सक्छ। त्यसले गर्दाखेरि यहाँ कार पार्किङ छैन, यहाँ यस्तो छैन भने सबै कुरो चाहिँ व्यवस्था छ, व्यवस्था छ, व्यवस्था छ भन्न चाहन्छु।
सबै व्यवस्था छ साहब। हजुर हजुर साहब, हामी झन् झन्डै कुराकानीको अन्ततिर आएको छौँ साहब।
जाऊ।
अन्तमा जानुभन्दा पहिला तपाईँको जुन कार्यकालमा मोटामोटी हजुरले के के गर्नुभयो त्यो कुरा पनि भन्न सक्नुहुन्छ अहिले?
हजुर। म यहाँ के अरे विशेष तेस्रो वर्षको अब सुरु भएको छ। पहिला वर्षमा हामीले प्रायोरिटी भवनको लागि दिएको थियौँ। एकदमै भवन चाहिँ हामीले भने जस्तै ठ्याक्क चाहिँ हामीले कार्य समितिले टेकओभर गरेपछि 3-4 महिनामा भवन हामीले किन्न सफलता भयो। त्यही नै मेन कुरा थियो। त्यसले गर्दाखेरि यहाँहरूले कति लाग्यो भन्छ होला, 8,68,000 पाउन्ड हो। तर हामी भाग्यमानी भयौँ, यसलाई चाहिँ झन्डै 1,50,000 जति भ्याट तिर्नु पर्थ्यो, तर त्यो हामी तिर्नु परेन। तर त्यसमा अझै पनि केही कस्टहरू हामीले चाहिँ झार्ने मौका पायो। त्यसले गर्दा भवन हामीले चाहिँ सफलता गर्न सक्यौँ, सबभन्दा मेन कुरा थियो। त्यसले गर्दाखेरि यो भवनमा सबै कार्यक्रमहरू अब नभइकन अब ल्होसार त यहाँ हुन सक्दैन। हामी जहिले पनि वेम्बलीमै र तल अल्डरसोट गरेका थियौँ। त्यसले गर्दा यसपालि पनि वेम्बलीमै हुन्छ, वेम्बलीमै हुन्छ।
यसपालि उइमै हुन्छ। अनि हजुरले जुन अघि भवन खरिदको कुरा गर्नुभयो नि, यो मर्गेज फ्री हो नि साहब होइन?
हजुर, हामी मर्गेज फ्री हो, यसमा कुनै हामीले तिर्नुपर्ने केही छैन, मर्गेज फ्री हो।
ए ओके, छैन, मर्गेज फ्री।
हामीले चाहिँ अब केही अझै पनि हाम्रोमा आर्थिक रहेको छ, हामी मेन्टेनेन्समा निकै खर्चहरू गऱ्यौँ।
हजुर,
र त्यसको बाद दोस्रो हाम्रो युथहरूको लागि अलिकता अगाडि बढाउने प्रोग्रामहरू थियो। अहिले युथहरू पनि सबै आफ्नो कार्यक्रमहरू सञ्चालन गर्ने सबै कुराहरू उहाँहरू चाहिँ विशेष गरी 100 किलोमिटर वल्क पनि गर्नुभयो लास्ट इयर चाहिँ। यसपालि पनि ट्राई गर्दैछ ट्रेल वर्कर चाहिँ।
भने ट्रायल वर्क छ। ओके,
उहाँले केही पैसा उठाएर पनि डोनेसन गर्नुभयो। उहाँ युथहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब त्यसको बाद हामीले अब यो वर्ष चाहिँ पेतालुता हाम्रो पे संस्कार, पे भनेको हाम्रो शास्त्र हो। त्यसले गर्दाखेरि तमु पे लु सङ्घ भन्छ हामीले। तमु भनेको गुरुङ भएको, पे भनेको शास्त्र अनि लु भनेको संस्कार। त्यसले गर्दा हाम्रो सायद साथीभाइहरूलाई चाहिँ तमु पे लु सङ्घ भन्न पनि अलिकता मुस्किल पर्छ। त्यसले गर्दाखेरि गुरुङ भाषा भएको कारणले गर्दाखेरि तमु पे लु सङ्घ भनेको सबै तमुहरूको हेरिटेज, हाम्रो पुर्खादेखि मान्दै आएको गर्दै आएको मृत्यु संस्कार जन्म संस्कारलाई प्रिजर्भ प्रमोट गर्ने हाम्रो गुरुहरू धर्मगुरुहरू पचु खेप्री बोल्नमै हो। त्यसले गर्दाखेरि तमु पेलु सङ्घले यो जुन चाहिँ धार्मिकको हिसाबले जन्मदेखि मृत्यु संस्कारलाई चाहिँ हामीले अहिलेसम्म प्रिजर्भ अनि प्रमोट गर्दैछौँ भन्न चाहन्छु यहाँ सम्पूर्णलाई।
हजुर
र अब अलिकता म फेरि भावीको कार्यक्रमहरू अलिकता जोड्न चाहन्छु। बार्बिक्यू पछि हाम्रो विशेष गरी डिनर नाइट थियो। त्यो डिनर नाइट नभइकन हाम्रो अक्टोबरको 31 र नोभेम्बरको 1मा हामीले अब यो भवन बल्ल सबै कुरोहरू भइसकेपछि भनौँ अब भइसकेको छ मोटामोटी, हामीले उद्घाटन गर्ने कार्यक्रम राखेका छौँ, जुन चाहिँ 31 अक्टोबर र 1 नोभेम्बर, जुन चाहिँ हामी त्यतिखेर थेबै थिएँ गरेर एउटा चाहिँ उद्घाटन गर्ने हामीले योजना राखेका छौँ। त्यसले गर्दा यहाँहरूलाई पनि म यहीँबाट मिडियाबाट नै के भन्न चाहन्छु भने 31 अक्टोबर र 1 नोभेम्बरमा यहाँहरू सकेसम्म छुट्टी मिलाउनु होला। सबै तमुहरूलाई भन्न चाहन्छु, यहाँहरू आउन सक्नुहुन्छ। दुई नै प्रोग्राम हुन्छ, पहिला उद्घाटन हुन्छ, त्यसको बाद चाहिँ हाम्रो त्यहाँबाट ध्येयहरू प्रवचनहरू हामी गर्दैछौँ। त्यो चाहिँ भावी कार्यक्रमलाई म अहिले नै भन्न चाहेँ यहाँबाट।
अरू कार्यक्रम त अब यहाँ नर्मल रुटिनहरू भइरहन्छ। र हाम्रो सातौँ कार्य समिति चाहिँ फेब्रुअरीको 2027मा हामी आठौँ कार्य समितिलाई ह्यान्डओभर गर्दैछु भन्न चाहन्छु यहाँ मिलनलाई, विशेष गरी गोर्खा मिडियाबाट।
त्यसमा हजुर हजुरको कार्यक्रममा एउटा ऐतिहासिक भिजिट पनि भयो नि होइन, खोला सौदा पनि भयो नि त,
एउटा खोला सोतर प्लस चाहिँ अब यो थेपे पनि प्लस चाहिँ यो भवन किन्ने पनि एउटा कार्यक्रम चाहिँ सफल भएको छ भन्न चाहन्छु।
सफल भयो होइन सबभन्दा। हजुर हजुर साहब, अब हामी कुराकानीको अन्त्यमा आएका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको तर तपाईँलाई भन्न मन लागेको छ भने केही कुरा भन्न सक्नुहुन्छ?
सबभन्दा पहिला गोर्खा मिडियाको म्यानेजिङ डाइरेक्टर मिलन भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण तपाईँको आफ्नो व्यस्तताको कारणले पनि टाढाबाट तमु पेलु सङ्घको भवनमा आएर मेरो केही कुराहरू पेलु सङ्घको विषयमा केही राख्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र अब जुन चाहिँ हुने कार्यक्रम चाहिँ यो 27 तारिक हो, जुन चाहिँ जुनको। अब यो 27 तारिकको शनिबार हाम्रो बार्बिक्यू तथा अब हाम्रो पूजा कार्यक्रम हुँदैछ। यहाँहरूलाई सम्पूर्णलाई म यही मिडियाबाट, गोर्खा मिडियाबाट चाहिँ welcome भन्न चाहन्छु। र यहाँहरूले पूजामा आउनुहोस् अनि मनोरञ्जन पनि गर्नुहोस्, जुन चाहिँ कलाकारहरू पनि आउँदैछ। तथा यहाँहरूले मैले भनेको कुराहरूलाई केही कुराहरू यदि मन लागेमा अब फेरि तपाईँहरूले चाहिँ मलाई अब केही कुराहरू सोध्न सक्नुहुनेछ। र यो मिडियालाई पनि अब तपाईँले चाहिँ सब्सक्राइब अनि कुनै कमेन्टहरू छ भने गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि म यहाँ जुन चाहिँ गोर्खा मिडियाका म्यानेजिङ डाइरेक्टर मिलन लेगे तमुजीलाई भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँ आफ्नो समय फेरि लिएर आउनु भएर तपाईँ पेलु सङ्घको भवनदेखि लिएर अनि अफिस अनि यहाँ म्युजियमदेखि लिएर बाहिरको परिसरहरू सबै अनि यहाँ तपाईँको चाहिँ यो भित्रको चाहिँ हललाई पनि सबै कुराहरू तपाईँहरूले चाहिँ आज मलाई केही कुराहरू राख्ने मौका पनि दिनुभएकोले गर्दाखेरि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज आशा छ आज चाहिँ हिँड्दै हिँड्दै गोर्खा मिडियाको जुन चाहिँ यो कार्यक्रममाबाट चाहिँ सम्पूर्ण जति पनि हेरिरहनु हुनेहरूलाई पनि म धेरै धेरै धन्यवाद अनि फेफुला नमस्कार पनि भन्न चाहन्छु। यति भन्दै म अन्त गर्न चाहन्छु। धन्यवाद मिलन बाबुलाई। Thank you very much.
हजुर धन्यवाद साहब, तपाईँलाई आज यो व्यस्तताको बावजुद पनि तपाईँले आज हिँड्दै हिँड्दैको शृङ्खलामा समय दिनुभयो, त्यसको लागि म लगायत सम्पूर्ण गोर्खा मिडिया टिमबाट तपाईँ अनि तमु पेलु सङ्घ परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा तमु पेलु सङ्घको जुन योजना, जुन लक्ष्य छ त्यो पुरा होस् र 27 जुनमा हुन गइरहेको वार्षिक भेला पनि सफल होस् भन्दै बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिला हाम्रो च्यानललाई कसैले लाइक, सब्सक्राइब, कमेन्ट गरेको छैन भने गरिदिनु होला। Thank you so much. Thank you for watching गोर्खा मिडियाको हिँड्दै हिँड्दैको श्रृङ्खला। धन्यवाद। Thank you so much.